रवि लामिछानेलाई पनि हाम्रो हामीले पनि दिउँ, तर अलिकति के भने रवि लामिछानेको पनि अलिकति हेर्दाखेरि एमसिसीको बारेमा केही नबोल्ने, एउटा राष्ट्रिय जनावरको चाहिँ गाई गौ हत्या हुँदाखेरि केही नबोल्ने, अनि हामीले त्यस्तोलाई चाहिँ हामीले
त्यो त मिसन 84 भनेर चाहिँ रवि लामिछाने 3 वर्षको जेल सजायसम्म तोकिएको छ।
तोकिएको छ। त्यसो हुँदाखेरि चाहिँ नि सबै राष्ट्रवादी शक्तिहरू एक भएर राजा कि जय भन्ने दिनहरू आए। अब हामीले जबसम्म चाहिँ यो
भनेको आजको यो असोज 7 गते भनेको जुन यो एउटा चाहिँ यो पुण्यभूमि भनिन्छ, यहाँ देवी देवताको मठै मन्दिर भएको ठाउँ यो भक्तपुर होइन, यो ठाउँमा आज जुन तरिकाले आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आउँदै हुनुहुन्छ, यो भनेकै अब देशमा राजा फर्किन लाग्यो है भनेर बुझ्न सकिन्छ त।
सङ्केत हो पनि सुरुवात पनि यहाँबाट सुरुवात भयो। अब
72को संविधान जसले बनाएको थियो त्यो संविधान उहाँहरू आफैले च्यातेर फाल्नुभयो। यो संविधान फेल खायो। अब यो संविधानले झिँगो पनि मार्न सक्दैन। यो संविधान फेल खायो भने अब कसरी फेल खायो त भन्नुहुन्छ भन्दाखेरि अब अदालतको न्यायाधीशले पनि यो संविधानलाई नमान्ने, नेताजीहरूले पनि यो संविधानलाई नमान्ने, नेपाली जनताले मात्र यो संविधानलाई मान्नुपर्छ भन्ने त छैन नि।
अन्तर्राष्ट्रिय हस्तक्षेपहरू व्यापक रूपले चाहिँ अगाडि बढिरहेका छन्। केही गाई काटेर खाने, धर्म परिवर्तन गर्नेदेखि लिएर एमसिसी पास गर्नेदेखि लिएर सारा चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ सानो माछाहरू जस्तो पक्रेर यस्तो गरेर यसो देखाएको छ। अनि उसको पालो आउन आँटेपछि तै चुप मै चुप भनेका छन्, झन्डा बोकेका छन् 5वटा पार्टीका, अनि खाने बेलामा एकै ठाउँमा बसेका छन् झन्डा अलग राखेर, होइन भन्नुहोस् त। हिजो चाहिँ नि एमालेसँग लागेको प्रचण्ड प्रधानमन्त्री खानालाई आज फेरि काङ्ग्रेसले टाँसिएको छ। भोलि त राजा आयो भने त अगाडि आउनु बेर छैन। एकजना माओवादीका नेताहरूले त बोलिसके,
अब भक्तपुरवासी जनतादेखि लिएर भक्तपुर, ललितपुर, किर्तिपुरदेखि लिएर हाम्रो कान्तिपुर काठमाडौँ, हामी काठमाडौँ कान्तिपुर भन्छौँ। हामी चार उपत्यकाको चाहिँ उसबाट हामी सर्वसाधारण जनता निस्केर हामी हाम्रो राजालाई हामी ल्याउँछौँ। यो हाम्रो दायित्व हो। हाम्रो देशले र हामी नेपाली जनताले यो 800-900 जना राजाहरू हामी पाल्न सक्दैनौँ।
यो पार्टीले ल्याएको, यो व्यवस्थाले ल्याएको, यो गणतन्त्रले ल्याएको, यो जबसम्म हटिँदैन, यो संविधानले ल्याएको। आज नेताहरूलाई संविधान लागू हुँदैन, आज जनतालाई संविधान लागू हुन्छ। एउटा चाहिँ गरिबलाई पऱ्यो भने चाहिँ त्यसले चाहिँ जेल खानुपर्ने, नेल खानुपर्ने, सबै खानुपर्ने, अनि चाहिँ धितो धलट राख्नुपर्ने, उनीहरूको चाहिँ फुन्का भरमा हटाउनु पर्ने, हाँ गरेर हाँसी हाँसी हिँड्ने, जेलबाट निक्लिँदाखेरि बाई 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 भन्दै झन्डा र स्वागत फुलमाला लिएर गेटमा बस्नुपर्ने, अनि पस्दाखेरि पनि त्यस्तै नारा जुलुस गरेर जानुपर्ने।
एमसिसीको विरुद्धमा कुन चाहिँ नेताले बोलेको छ? यो एमसिसीको विषयमा
होइन, गगन थापाज्यूले त भन्नुभयो त एमसिसी भनेको एउटा चाहिँ हामीहरूलाई दिएको अनुदान हो, यो अनुदानले हाम्रो देश विकास गर्नलाई चाहिँ ठुलो फड्को मार्न पनि यसले योगदान गर्छ। अगर एमसिसीले चाहिँ एमसिसीले चाहिँ अमेरिकन सेना नेपालमा आयो भने मलाई चाहिँ 3 पाटा त्यो मोडेर चाहिँ थानकोट कटाइयोस्, मेरो सम्पत्ति जफत गरियोस् भन्ने त अभिव्यक्तिहरू आएको थियो त।
अहिलेसम्म कटा।
नेपाल भूमि ऋषिमुनिहरूले तपस बसेको तपोभूमि, राजा जनकले राज गरेको देश नेपाल, जानकी सीता जन्माउनु भएको देश नेपाल, शिव पार्वतीले खेल खेलेको पशुपति हामीले भन्छौँ नि तपोभूमि, यो भूमिको माटो पनि पवित्र छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भक्तपुरमा महाराजधिराजलाई भक्तपुरवासी नेवार दाजुभाइ दिदी बहिनी बा आमाले निमन्त्रणा गरेर राजा सवारी हुनुभएकोमा म धेरै खुसी छु।
नेपाली जनता अमेरिकाको विरोधी होइनन्, अमेरिकी सरकारको पनि विरोधी होइन, तर अमेरिकी सरकारको त्यहाँको संविधानको नीतिको चाहिँ सिद्धान्तको विरोध गर्ने हो। उसले अमेरिकाले अरू गरिब राष्ट्रलाई हेर्ने नियतप्रति र त्यसप्रति चाहिँ विरोध गर्ने हो।
नमस्कार, हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम प्रमोद अर्याल, म कलङ्की बस्छु।
तपाईँ कलङ्की बस्नुहुन्छ, आज राजा यहाँ आउँदै हुनुहुन्छ, भक्तपुरमा आउँदै हुनुहुन्छ, तलेजु भवानीको दर्शन गर्न आउँदै हुनुहुन्छ। अब खुल्ला रूपले राजा हिँडेकोले गर्दा अब यो राज्यमा राजा, यो राज्यमा चाहिँ यो नेपालमा भनौँ न राजासहितको हिन्दू राज्य आउने नै भयो भन्ने जस्तो लागेर आउनुभएको, या अब राजासहितको हिन्दू राज्य अब हामी फर्काउँछौँ जनता भनेर आउनुभएको?
हामी त पहिलादेखि नै यहाँ राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, राजा नभइकन देश चल्दैन भनेर त पहिलादेखि नै भनिरहेकै छौँ नि। हामीले राजालाई साथ त हामीले दिनै राखेको छौँ नि। अब मुख्य कुरा त म यहाँ के भन्न चाहन्छु भने पहिला त हाम्रो यो भक्तपुर क्षेत्रको सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा म एक त स्वागत गर्दै धन्यवाद दिन किन चाहन्छु भने मौसम सरकारलाई यहाँहरूले बोलाइबक्स्यो, स्वागत गरेर बोलाइबक्स्यो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु भक्तपुरको जनतालाई। र म के भन्न चाहन्छु भने अब राजा ल्याउनुको लागि यो मुलुकमा हिन्दू राष्ट्र कायम गर्नको लागि अब भक्तपुरवासीहरूले पनि ठुलो भूमिका खेल्नुपर्ने देखियो। यसको लागि हामी भक्तपुरवासीहरूलाई यहाँ आह्वान पनि गर्न आएका हौँ। र यहाँ कस्तो अहिले परिस्थिति सिर्जना देखियो भने 2072को संविधान जसले बनाएको थियो त्यो संविधान उहाँहरू आफैले च्यातेर फाल्नुभयो। यो संविधान फेल खायो। अब यो संविधानले झिँगो पनि मार्न सक्दैन। यो संविधान फेल खायो भने अब कसरी फेल खायो त भन्नुहुन्छ भन्दाखेरि अब अदालतको न्यायाधीशले पनि यो संविधानलाई नमान्ने, नेताजीहरूले पनि यो संविधानलाई नमान्ने, नेपाली जनताले मात्र यो संविधानलाई मान्नुपर्छ भन्ने त छैन नि। नेपाली जनताले चाहेको त होइन नि यो संविधान र धर्मनिरपेक्ष। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त नेपाली जनताले ल्याएको त होइन नि। नेपाली जनताले त झुक्क्याएको हो नि त। अब जनता झुक्किनेवाला छैनन्। राजालाई झुक्क्या जस्तो त नेपाली जनताले झुक्क्याउनु त पाइँदैन नि, पाइन्छ र? एकपटक त झुक्क्याएर अब सधैँभरि झुक्क्याउनु पाइन्छ र? अब भक्तपुरवासी जनतादेखि लिएर भक्तपुर, ललितपुर, किर्तिपुरदेखि लिएर हाम्रो कान्तिपुर काठमाडौँ, हामी काठमाडौँ कान्तिपुर भन्छौँ हामी चार उपत्यकाको चाहिँ उसबाट हामी सर्वसाधारण जनता निस्केर हामी हाम्रो राजालाई हामी ल्याउँछौँ। यो हाम्रो दायित्व हो। हाम्रो देशले र हामी नेपाली जनताले यो 800-900 जना राजाहरू हामी पाल्न सक्दैनौँ। यता सुन्नुहोस् न, हामी एउटा सर्ट किन्दाखेरि पनि यसको पनि ट्याक्स तिर्नुपर्ने, घरको पनि ट्याक्स तिर्नुपर्ने, खाद्यान्न किन्न जाँदाखेरि पनि हामी ट्याक्स तिर्नुपर्ने होइन, अनि घर जग्गाको पनि ट्याक्स तिर्नुपर्ने। अझ हामीले घर जग्गा बेच्यौँ भने किन्नेले जति तिरेको छ बेच्नेले जति तिरेको छ हामीले पनि त्यति नै तिर्नुपर्ने। हामीसँग कर लिएर हामीलाई नै नेपाली जनतासँग कर लिएर नेपाली जनताले नै लात हान्ने, यो कहाँको नियम हो? मान्नुहुन्छ तपाईँ? तर यो वास्तविक कुराहरूमा म नेपालको ठुला मिडिया भनाउँदा के भन्छु भने तपाईँहरूले चाहिँ नेताहरूको दाना पानी खानुहोस्, इन्डिया र अमेरिकाको चाहिँ डलर खानुहोस् र नेताको पछि लागिरहनुहोस्। नेपाली जनताले तपाईँहरूलाई मन पराउँदैन ठुला मिडियाहरूलाई। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भने नेपाली जनतामा किन आउनु सक्नुहुन्न? तपाईँहरू त्यहाँ टेलिभिजनको स्टुडियोमा बसेर डुप्लिकेट पिएचडीवालाहरू ल्याएर अमेरिका र भारतको दाना पानी खाइसकेका र पार्टीबाट राजदूत भएर गएका अमेरिका र भारतको ब्रिटिसको दाना पानी खाएका मान्छेहरूलाई पिएचडी डुप्लिकेट पिएचडीवालाहरू ल्याएर अन्तर्वार्ता लिनुहुन्छ, नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ। एमसिसीको विषयमा चाहिँ वास्तविक कुरो जनतालाई गर्नुहुन्न, नचाहिँदो कुरो गरेर भान्नुहुन्छ जनतालाई, जनताले बुझेको छैन र।
कुन नेता बोल्नु एमसिसीको समर्थन बारे विरुद्धमा?
एमसिसीको विरुद्धमा कुन चाहिँ नेताले बोलेको छ? यो एमसिसीको विषयमा नेताहरू
होइन, गगन थापाज्यूले त भन्नुभयो त एमसिसी भनेको एउटा चाहिँ हामीलाई दिएको अनुदान हो। यो अनुदानले हाम्रो देश विकास गर्नलाई चाहिँ ठुलो फड्को मार्न पनि यसले योगदान गर्छ। अगर एमसिसीले चाहिँ एमसिसीले चाहिँ अमेरिकन सेना नेपालमा आयो भने मलाई चाहिँ तीन पाटा त्यो मोडेर चाहिँ थानकोट कटाइयोस्, मेरो सम्पत्ति जफत गरियोस् भन्ने त अभिव्यक्तिहरू आएको थियो।
अहिलेसम्म कटाएको छैन, आइसकेको थियो।
अब यसो कटाएको त छैन त। अब यता सुन्नुहोस् न, नेपालमा त युरेनियमहरू छ धेरै, बहुमूल्य चाहिँ नि बहुमूल्य खनिजहरू छ नि त।
अब चारवटा मोर्चा तयार हुनुपर्छ।
यता सुन्नुहोस् न एकछिन है, यता सुन्नु न, नेपाली जनता अब वास्तवमा भन्नुपर्दा नेपाली जनता अमेरिकाको विरोधी होइनन्, अमेरिकी सरकारको पनि विरोधी होइन, तर अमेरिकी सरकारको त्यहाँको संविधानको नीतिको चाहिँ सिद्धान्तको विरोध गर्ने हो। उसले अमेरिकाले अरू गरिब राष्ट्रलाई हेर्ने नियतप्रति र त्यसप्रति चाहिँ विरोध गर्ने हो। अहिले युक्रेनले के पायो तपाईँ हेर्नु भएको छ नि, श्रीलङ्काले के पायो, अफगानिस्तानले के पायो?
तपाईँले यही कुरो भन्दै गर्दा युक्रेनले के पायो, जेलेन्स्कीले आज युक्रेन चाहिँ बर्बाद बनायो भने जस्तै अब यो देशमा चाहिँ यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्नुपर्छ भनेर नयाँ पार्टी रासपा जस्ता पार्टीहरू आएका छन्। त्यसका चाहिँ नेतृत्व गर्ने चाहिँ हिजोका मिडियाकर्मी रवि लामिछाने जस्ता व्यक्तिहरूले चाहिँ यो देश कसैले परिवर्तन गर्न सक्छ भने त्यो हामी गर्न सक्छौँ र यो व्यवस्थामै रहेर हामी परिवर्तन गर्छौँ भन्ने अभिव्यक्ति दिइराख्नुभएको छ। तपाईँहरू जस्ता व्यक्तिले उहाँलाई जेलेन्स्की पनि भनेर
यता सुन्नुहोस् न, एउटा कुरो के हो भने रवि लामिछानेको कुरा गर्दाखेरि यता सुन्नु न, अमेरिकनले त 10 फेसबाट काम गर्छ, उसले 10वटा अनुहारबाट काम गर्छ अमेरिकनहरूले त, 10वटा अनुहारबाट काम गर्छ।
गौ हत्याको बारेमा
कहिले रवि लामिछाने ल्याउँछ, त्यसपछि अर्को ल्याउँछ, अर्को उसले 10वटा ल्याउँछ।
भनेपछि जनता अरूबाट अब चाहिँ वाक्क भइसके, काङ्ग्रेस एमाले माओवादीबाट अब हामीहरूले फाइदा लिन सक्दैनौँ। फाइदा लिने अब एउटा व्यक्ति तयार पार्नुपर्छ, त्यो भनेको रासपाका रवि लामिछाने हुन् भन्न सकिन्छ?
सकिँदैन।
इम्पोसिबल,
रवि लामिछानेले एमसिसीको बारेमा के बोले त?
sir no, impossible. उहाँबाट पनि आशा गर्न सकिँदैन।
गौहत्याको बारेमा के बोले?
तपाईँको मान्छेको ब्लड तताएर नचाहिँदो कुरा गरेर ब्लड तताउनु सजिलो हुन्छ नि। जनताको मुडमा अहिले सुरु सुरुमा चाहिँ मान्छे त विचलित भएको छ, ए अब त गर्ने मान्छे आयो भनेर चाहिँ देखेको मात्रै हो।
ठिक छ, ठिक छ, हजुर पनि अगाडि आउनुहोस् ल, भनिदिनुहोस्।
उहाँबाट पनि केही प्रब्लम सर्ट हुनेवाला छैन।
नमस्कार, म गजेन्द्र बहादुर बस्नेत, मोरङ रतोमाई 6 सौठा, मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 हो।
तपाईँ आज यहाँ चाहिँ राजा आउँदै हुनुहुन्छ भनेर आउनुभएको छ, तपाईँ पनि राजावादी हुनुहुन्छ,
मेरो नाम गजेन्द्र बहादुर बस्नेत। म चाहिँ हस्पिटलमा आएको, मेरो श्रीमती पनि बिमारी, म पनि अलिकति बिमारी भएको हुनाले, तर आज अचानक चाहिँ यो
यो माहौल देख्नुभयो। आज चाहिँ असोज 7 गते चाहिँ राजा यहाँ भक्तपुरमा आउँदै हुनुहुन्छ, यो स्क्वायर दरबार स्क्वायर फिटमा।
होइन, मैले बिमारी पनि छोडेर मैले आज दबाई पनि चाहिँ इमर्जेन्सीमा बोकेर
भनेपछि तपाईँको भनाइले यो देशमा अब राजासहितको हिन्दू राज्य आयो भने यो देश रहन्छ मुस्किल छ।
रहन्छ न मुस्किल छ। हेर्नु, अहिले अन्तर्राष्ट्रिय हस्तक्षेपहरू व्यापक रूपले चाहिँ अगाडि बढिरहेका छन्। केही गाई काटेर खाने, धर्म परिवर्तन गर्नेदेखि लिएर एमसिसी पास गर्नेदेखि लिएर सारा चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ सानो माछाहरू जस्तो पक्रेर यस्तो गरेर यसो देखाएको छ। अनि उसको पालो आउन आँटेपछि तैँ चुप मै चुप भनेका छन्, झन्डा बोकेका छन् 5वटा पार्टीका, अनि खाने बेलामा एकै ठाउँमा बसेका छन् झन्डा अलग राखेर, होइन भन्नुहोस् त। हिजो चाहिँ नि एमालेसँग लागेको प्रचण्ड प्रधानमन्त्री खानालाई आज फेरि काङ्ग्रेसले टाँसिएको छ। भोलि त राजा आयो भने त अगाडि आउनु बेर छैन। एकजना माओवादीका नेताहरूले त बोलिसके, अब यहाँ चाहिँ के भने राजतन्त्र नआएसम्म नहुने रहेछ भन्ने खालको एक दुईवटा कुराहरू खुस्याइसके। अब यिनीहरू नै अगाडि कता चन्द्र भण्डारीले भनिसके।
काङ्ग्रेसकै नेता चन्द्र भण्डारीले भने,
अब यहाँ वरिष्ठ वरिष्ठ विद्वानहरू जो राष्ट्रवादीहरू छन्, तर त्यो एमालेसँग पनि, त्यो काङ्ग्रेसमा, त्यो माओवादीमा पनि राष्ट्र राष्ट्रियताको लागि, प्रजातन्त्रको रक्षाको लागि, हिन्दू धर्मको सुरक्षाको लागि त्यहाँ पनि छन्, होइन, राष्ट्रवादी नेताहरू त्यहाँ पनि छन्।
भीम रावलजीले भने,
ती सबै एकजुट हुने स्थिति आइसकेको छ। सबै राष्ट्रवादी शक्तिहरू एक भएर यहाँ जबसम्म अगाडि बढिँदैन तबसम्म यो चाहिँ नि अन्तिम एकदम नजिक आइसकेको छ। अब जनता तातिसकेका छन्। हामीले एमालेलाई पनि जितायौँ, काङ्ग्रेसलाई पनि जितायौँ, माओवादीलाई पनि जितायौँ, सबैलाई हेरिसक्यौँ। अब अहिले खाने बेलामा सबै एकै ठाउँ भएका छन्, तपाईँहरू हेरिहाल्नु। रवि लामिछानेलाई पनि हाम्रो हामीले पनि दियौँ, तर अलिकति के भने रवि लामिछानेको पनि अलिकति हेर्दाखेरि एमसिसीको बारेमा केही नबोल्ने, एउटा राष्ट्रिय जनावरको चाहिँ गौ हत्या हुँदाखेरि केही नबोल्ने, अनि हामीले त्यस्तोलाई चाहिँ हामीले
त्यो त मिसन 84 भनेर चाहिँ रवि लामिछाने 3 वर्षको जेल सजायसम्म तोकिएको छ।
तोकिएको छ। त्यसो हुँदाखेरि चाहिँ नि सबै राष्ट्रवादी शक्तिहरू एक भएर राजा कि जय भन्ने दिनहरू आए। अब हामीले जबसम्म चाहिँ यो
भनेको आजको यो असोज 7 गते भनेको जुन यो एउटा चाहिँ यो पुण्यभूमि भनिन्छ, यहाँ देवी देवताको मठै मन्दिर भएको ठाउँ यो भक्तपुर होइन, यो ठाउँमा आज जुन तरिकाले आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आउँदै हुनुहुन्छ, यो भनेकै अब देशमा राजा फर्किन लाग्यो है भनेर बुझ्न सकिन्छ त?
सङ्केत हो पनि, सुरुवात पनि यहाँबाट सुरुवात भयो। अब यो मेची महाकाली हिमाल तराई गाउँ गाउँ टोल टोलमा हामी जय राजा भनेर हामी चाहिँ पार्टीलाई छोडेर हामी राष्ट्रिय झन्डा बोकेर राष्ट्र बचाउनको लागि हामी एकजुट हुने स्थिति आइसकेको छ। सबै राजनीतिक पार्टीका राष्ट्रवादी शक्तिहरू पनि एक हुने बेला आएको छ र जनताले अब चाहिँ चिनिसकेका छ, बुझिसकेका छन्। त्यसको उदाहरण हो यहाँको चाहिँ नि बालेन। त यहाँ थिएनन्, 5 पार्टी थिएनन्, एउटा राप्रपालाई हराउन 5वटा पार्टी लाग्नुपर्ने, अनि एउटा एमालेलाई हराउन 10वटा 8वटा पार्टी लाग्नुपर्ने, अनि फेरि जितिसकेपछि सबै एकै ठाउँ बसेर खानुपर्ने। हिजो 7 अरब रुपियाँ ऋण थियो नेपालको, 7 अरब रुपियाँ ऋण थियो, आज 22 खरब रुपियाँ ऋण पुग्यो। कहाँ पुग्यो? आज त्यो हामीलाई ट्याक्स कर, आज हेर्नु ट्याक्स कर तिरेर साध्य छ महँगी।
संसारको सबैभन्दा बढी ट्याक्स
छोरो अहिले चाहिँ नि मेरो भाइले अहिले पिएचडी गरेछ दक्षिण कोरिया, डाक्टर देवी बस्नेत भन्ने, तपाईँको चाहिँ नि अहिले दक्षिण कोरियामा छ। उसले यो चाहिँ सचिवमा, एनआरआईको सचिवमा पनि उठाएको थियो उसले, होइन। अहिले मेरो छोरो अहिले डिग्री पास गरेको छ कोरियाबाट, उहीँ छ अहिले। हाम्रो सबै घर प्रत्येकमा चाहिँ हामी बुढाबुढी घरमा बसेको छ। बिमारी हुँदा अहिले ताला चाबी लगाएर आएको छु मैले घरमा। यस्तो स्थिति छ। सबै युवाहरू पढालेखा युवाहरू सबै विदेशमा छन्।
भनेपछि यो अवस्था ल्याएकै यही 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 यही
यो अवस्था यो पार्टीले ल्याएको, यो व्यवस्थाले ल्याएको, यो गणतन्त्रले ल्याएको, यो जबसम्म हटिँदैन यो संविधानले ल्याएको। आज नेताहरूलाई संविधान लागू हुँदैन, आज जनतालाई संविधान लागू हुन्छ। एउटा चाहिँ गरिबलाई पऱ्यो भने चाहिँ त्यसले चाहिँ जेल खानुपर्ने, नेल खानुपर्ने, सबै खानुपर्ने, अनि चाहिँ धितो धलट राख्नुपर्ने, उनीहरूको चाहिँ फुन्का भरमा हटाउनु पर्ने, हाँ गरेर हाँसी हाँसी हिँड्ने, जेलबाट निक्लिँदाखेरि बाई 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 भन्दै झन्डा र स्वागत फुलमाला लिएर गेटमा बस्नुपर्ने, अनि पस्दाखेरि पनि त्यस्तै नारा जुलुस गरेर जानुपर्ने। त्यही नेताहरूको लागि मात्रै यो संविधान हो। यो संविधानदेखि लिएर यो व्यवस्था कुनै काम
भनेपछि अस्ति महेन्द्र यादवलाई जुन खुकुरी प्रहार गरे हाम्रो श्याम सापकोटाजीले, आक्रोशले नै हो, अनि त्यसमा चाहिँ अहिले गगन थापाहरू जस्ता चाहिँ त्रसित छन्।
सुरुवात हो। अब हेर्नु अब मेची महाकाली हिमाल तराई हुन्छ, हामीले लिएर हिँड्ने दिन आइसक्यो। अब हेर्नुहोस्, आज त्यो व्यक्तिले चाहिँ त्यसरी चाहिँ एकलौटी पारेर आक्रोश आएपछि ज्यानको माया हुँदैन कसैले पनि। त्यसो हुँदाखेरि चाहिँ नि
धारणा राख्न चाहनुहुन्छ बालेन शाहको कामप्रति?
हजुर, बालेन शाह एउटा राष्ट्रवादी मान्छे, राष्ट्रवादी युवा हो, पढालेखा युवा हो। ऊ भ्रष्टाचार गर्न गएको होइन, होइन, एउटा देशको आमूल परिवर्तन यहाँको जनताको एउटा चाहिँ नमुनाको रूपमा चाहिँ क्या भने देखाउनको लागि यो काठमाडौँ नगरपालिकालाई चाहिँ महानगरपालिकालाई चाहिँ सुरुवात गरेको हो। उहाँले विश्वमा अहिले चाहिँ नाम पनि कमाइसक्नु भएको छ। उसको विरुद्धमा हजारौँ पार्टीका ती चाहिँ झोलेहरू लागेका छन्, तर त्यो कसैले हल्लाएर हल्लिनेवाला छैन। उहाँको एकदम स्वागतपूर्ण छ उहाँको कार्यालयमा।
हस्, धन्यवाद बुवा, नमस्कार।
नमस्ते, मेरो काभ्रे पलाञ्चोक नमोबुद्ध नगरपालिका वडा नम्बर 6।
हजुरको परिचय दिनु। हजुर पनि आज तपाईँ काभ्रे पलाञ्चोकबाट आउँदै हुनुहुन्छ भनेर आउनुभयो।
यहाँ महाराज धीराज यहाँ सवारी हुनुहुन्छ भनेर हावा काबा गरेर म आएको। म मात्रै तिनवटा चारवटा कुरा भन्छु, म त्यति भन्न पनि जान्दिनँ। म विशुद्ध नागरिक हो हगि, धर्ममा आस्था गर्ने हगि, सत्यको विजय हुन्छ भन्ने विश्वास छ। पुराना ग्रन्थहरू पढ्छु, सकेसम्म बुझ्नेलाई बुझाउन पनि खोज्छु है। म एक नम्बर कुरो म भन्छु, यो देश नेपाल भूमि ऋषिमुनिहरूले तपस बसेको तपोभूमि, राजा जनकले राज गरेको देश नेपाल, जानकी सीता जन्माउनु भएको देश नेपाल, शिव पार्वतीले खेल खेलेको पशुपति हामीले भन्छौँ नि तपोभूमि, यो भूमिको माटो पनि पवित्र छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भक्तपुरमा महाराज धीराजलाई भक्तपुरवासी नेवार दाजुभाइ दिदी बहिनी बा आमाले निमन्त्रणा गरेर राजा सवारी हुनुभएकोमा म धेरै खुसी छु र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यो 72को संविधान परिवर्तनको सुरुवात आजैबाट भयो। 47मा जाउँ, धर्म पनि छ, राजा पनि छ, होइन? हजुरहरू जस्तो पत्रकार पनि हुनुहुन्छ त्यहाँ, हामी जस्तो सम्पूर्ण कुरो त्यसमा छ। त्यस कारणले गर्दाखेरि 47को संविधानमा जाउँ, भक्तपुर, ललितपुर, किर्तिपुर का नेवार दाजुभाइ अर्थ केही पनि पर्दैन। त्यो खर्पन बोक्ने भन्थ्यो त पहिला पहिला, त्यो एक एकवटा बाँस लिएर सडकमा निस्नुहोस्, हामी पनि आउँछौँ, 2 घन्टा लाग्दैन यो परिवर्तन हुनलाई। यो भएकै हो, हुन्छ, यसमा दुई मात्रै केही पनि छैन, यो अति भयो। हेर्नुहोस् है, अघि यहाँ रविको विषयमा दुई चारवटा कुरा चल्यो, रविको विषयमा दुईवटा कुरा भन्छु। नम्बर 1, 31 दिन उहाँ गृहमन्त्री हुनुभयो हो है। उहाँले के के कुरा गर्नुभयो त्यतिखेर? दुईवटा कुरो सम्झु, त्यही दुईवटा कुरो भन्छु।
अलिकति बेसी उहाँले।
पासपोर्टमा लाइन नराखौँ, दिइहालौँ भोलि पठाइहालौँ, पासपोर्ट दिइहालौँ पठाइहालौँ, यो कुरो उहाँले फिर्ता लिनुपर्छ। विदेश जाने पासपोर्ट अनावश्यकका यी गाउँका केटाकेटी छोराछोरी यो बन्द गर्नुपर्छ। रविजीलाई यो वचन फिर्ता लिनुहोस् है, दिइहाल्ने, लाइनै नराखिदिने। म पनि लिनु, म पनि भोलि जाने, तपाईँ जाने, हामी सबै नेपालमा बस्ने को है। यो वचन फिर्ता गर्नुहोस्, पासपोर्ट बन्द गर्ने कोसिसमा जानुहोस्। मिसन 84 मात्रै होइन, मैले के बोलेँ भने पनि अलिकति मूल्याङ्कन गर्नुहोस्, हेक्का राख्नुहोस्। अर्को कुरो रविजीलाई, पोखरी फोहोर छ भन्नुभएको छ नि, म त झ्याम्मै फदाल्छु पोखरीमा, धमिलो धमिलो खालको छ पोखरी त, सफा गर्छु भनेको छ नि। धमिलो पोखरीमा पखालेर त्यो फदालेर सफा हुन्छ? बग्दैन, जमेको पोखरी छ होइन। उहाँले भन्नुपर्थ्यो त्यो पोखरी चाहिँ पुर्छु, ठुलै पोखरी खन सङ्लो पानी हालेर भन्नु पर्थ्यो। त्यो पोखरीभित्र फेरि के के छ हजुरको भन्नु होला भने बिच्छी छ, साप छ है, अजिङ्गरहरू छन्। अनि त्यही फोहोरमा फदालेपछि रविजी पनि उही रूप हुँदैन त। त्यस कारणले गर्दाखेरि मिसन 84 होइन, त्यो पासपोर्टको विषयलाई रविजी तपाईँले मेची महाकालीको कुहिएको अग्राखको रूपमा लैजानुहोस् त्यो युवतीहरूलाई। हामी पनि जान्छौँ, कुहिएको अग्राख मलेसिया पठाउनु।